So hello and namaste, hope you guys are fine है। म पनि सन्चै आरामै छु। अनि आज चाहिँ मम्मीलाई लिएर म मच्छेनारायणतिर जाँदैछु। अनि यो बाटो यार कति जाम हो, कति जाम हो, दिक्क लागिसक्यो आज त है। बोल्न नि मन छैन, गर्मी बल्ल पानी छिटाएर हल्का शीतल भयो, अनि त्यसपछि मात्रै अलिकति सास आए जस्तो भयो के। अनि त्यही भएर चाहिँ म अहिले बोलिछु होइन। बोल्न नि कस्तो अल्छी लाग्यो जस्तो सुन्नुहुन्छ होला तपाईँहरूले, अल्छी नै लागिरहेछ क्या, वाइल्डै अल्छी लागिरहेछ। जाम यहीँको त्यहीँ यहीँको त्यहीँ होइन, स्पिड चेकिङहरू बसिरहेछ। अनि 50 भन्दा माथि कुदाउन नि नपाउने के फेरि, कस्तो हो यत्रो ठुलो बाटो छ होइन, यहीँको त्यहीँ रेड लाइट सिग्नल राख्दैछ क्या। वाइल्ड जाममा पर्ने क्या वाइल्ड यार, यस्तो बिजोग छ अहिले, के भन्नु खोइ, म केही भन्दिनँ, यस्तै छ है। अहिले हामी बिस्तारै तपाईँहरूलाई अपडेट दिँदै गरौँ ल, अहिलेको लागि यति नै। ल ओके, बाई बाई। हामी मच्छे गाउँतर्फतिर लागिसकेको छौँ, भित्रतिर छिरिसक्यौँ अहिले चाहिँ। हजुरहरूले देख्न सक्नुहुन्छ बाटोहरू प्याक प्याकै छ। गर्मी त ओभर गर्मी छ, ज्यानै होला सब बनाउने होला है। अब यताबाट कता जाने भनेर थाहा छैन, म अहिलेसम्म आएको छैन। यो मच्छे गाउँ फर्स्ट टाइम आएको हो, मम्मीले जाउँ भन्नुभएर मम्मीसँग आइरहेको छु। अब मच्छे गाउँले कहाँ लान्छ त हामीले हेरौँ है त। हुन्छ गाइस, दुईवटा गाडीको कम्पिटिसन, इभी भर्सेस डिजल। आपा पापा पापा पापा, किन त्यसले त्यस्तो कुदाएको र, म आफै बोलिरहेको हो क्या। सो फाइनली गाह्रो भई भई भइकन हामी आइपुगेको छौँ। अब बाटै बाटो छ, मन्दिर चाहिँ कहाँ छ भन्ने कुरा त मन्दिरै थाहा छैन क्या फेरि। पार्किङ यहाँ रहेछ। सो अहिले चाहिँ हामी मन्दिर जानको लागि हिँडिरहेको छौँ। पार्किङमा राख्नुपर्ने रहेछ, अनि यहाँबाट चाहिँ हिँड्दै आउनुपर्ने रहेछ। हामी चाहिँ यता कलङ्कीबाट आयौँ, यता कृतिपुरबाट भए हामीलाई छोटो पर्थ्यो होला। कस्तो यार हिँड्नै गाह्रो हुने क्या अहिले त, श्वास लास्ट गाह्रो हुने रहेछ अहिले त। हिँड्ने बानी छुटेछ केटा हो, बाइक धेरै चढ्नु हुन्न है। अब बाइक चढ्ने केटाहरू मर्निङ वाक हिँड्नु पऱ्यो, यसरी भएन। लास्टै लास्टै ऊ हुने रहेछ गाह्रो स्वाँ स्वाँ। मम्मी चाहिँ यहाँ हुनुहुन्छ, मम्मी हिँडिरहनु भएको छ। आमालाई आज यहाँ आउनु पऱ्यो भनेर लिएर आइदिएको। मान्छे त वाइल्ड हुने रहेछ नि त ओभर क्या, लास्टै धेरै। ल अहिले चाहिँ हामी मन्दिर आइसक्यौँ। ल मन्दिर, यही हो मन्दिर, यहीँ आउनेछ मन्दिर। ल अब अहिले आएर हामीले के निर्णय गरौँ भन्दाखेरि हामी चाहिँ भित्र नजाने भयौँ, ओभर लामो लाइन छ, खाना आएको छैन होइन। अनि अहिले देख्न सक्नुहुन्छ 11:35 भइसकेको छ, ओभर लामो लाइन छ। ल भगवान् रक्षा गर्नु होला।
मैले लगाइसकेँ। हजुर, झोला लिएर आउनु भएको छैन? हुँदैन हुँदैन, नचलाउनु। म एउटा झोलामा आएर लिएर आउँ। दिदी, दिदी, हेलो, एउटा सानो झोला दिन मिल्छ? हेलो, कति रुपियाँ हो? हस्, धन्यवाद। हजुर, के भन्नुभयो? म यता मच्छेनारायण आएको छु दाइ, मच्छेनारायण। अब अहिले एकछिनतिर फर्किन्छु होला दाइ। दुई खै उता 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 होला राख्ने त, उता होला। ल तपाईँहरू सबैजनाको इच्छा के छ, सबैजनाले यहीबाट माग्नु होला, सबैजनाको लागि म चाहिँ यहीबाट गरिदिन्छु है। ल हजुरहरू आउनु नपाए नि म आएर गरिदिएको छु तपाईँहरूको जस्तै। ल यसको लागि धेरै धेरै धन्यवाद। रक्षा गर्नु होला मच्छेनारायण भगवान्। कहाँ राख्ने हो यो? धन्यवाद धन्यवाद। जय शम्भु। मच्छेनारायणको मन्दिरमा आएर जय शम्भु भन्ने म हो फेरि पहिलो व्यक्ति है। सरी ल, केही छैन, धन्यवाद। ल अब यस्तै हो, मच्छेनारायण मन्दिरमा आएर नुहाउन पर्ने चाहिँ यहीँ रहेछ। मम्मी उताबाट होला होला हौ, सबैजना उताबाट आइरहेछ। मच्छेनारायण भगवान्। केही हुन्न। जय शम्भु नारायण। नारायण भन्नु पर्ने रहेछ, मैले शम्भु भनिरहेको छु अहिले। क्या रहेछ, म त हरि रहेछ नि त। गाह्रो केटा हो, के गर्नु त अब है, यस्तै छ। फोटो खिच्ने भए उता जानु, ल आउनु। अब मम्मीको फोटो खिचिदिनु पऱ्यो यहाँबाट, भगवान्को दर्शन पनि गर्नु पऱ्यो।
नारायण नारायण। पाइन्छ, बाजा लाउनु भयो। तेरिका लाइनै हिँड्यो हुन्छ नि, कस्तो उ गरेर हिँड्यो होला। सो अब अहिले फर्किँदा चाहिँ पानी परिसकेको छ। म चाहिँ दर्शन गरेर आइसकेँ, यताउति डुलेर खाजासाजा खाएर काम छैन। अब चाहिँ म अनि घरतिर लाग्छु। पानी आयो, गोप्रो वाटरप्रुफ त वाटरप्रुफ नै होला। अनि त्यसपछि हजुर, अनि त्यसपछि अब के हुन्छ हेरौँ। गोप्रो बिग्रियो भने त ऱ्याक हुन्छ होइन। यस्तै हो। अब गोप्रोमा ब्याट्री पनि 9% बाँकी रहेछ। अब ल क्यामेरा अफ गरेर अब म चाहिँ लाग्छु होला।